नेपालले आफ्नो सेकेन्ड गेम पनि युएईसँग 5 विकेटले हारेको छ। लगातार 2 म्याच हारिसक्यो नेपाल। पहिलो गेम युएसएसँग 106 रनले हारेको थियो अनि सेकेन्ड म्याच युएईसँग 5 विकेटले हारेको छ। नेपाल अब 18 म्याचमा जम्मा 12 पोइन्ट छ, त्यस्तै युएईको पनि 18 म्याचमा जम्मा 8 पोइन्ट छ। यो केही नभए पनि ओपनर ब्याट्सम्यानले, दुइटै ओपनिङ ब्याट्सम्यानले मिनिमम भए पनि 60 एबोभको पार्टनरसिप भयो भने बल्ल बल्ल टिमको स्कोर राम्रो हुन्छ कि। तर हाम्रो नेपालको टिमको ब्याटिङ ओपनरबाटै ल्याक भइरहेको छ, पर्फर्मेन्स भइरहेको छैन। अनि त्यसपछि हाम्रो ओपनर आसिफ शेखले दुइटै म्याचमा एउटा म्याचमा 37 रन, एउटा म्याचमा 35 रन बनाएका छन्। त्यत्रो राम्रो 35 रन 37 रन बनाइसकेपछि त्यो 30 रन 20 रन 30 रनले चाहिँ वान डेमा हुँदैन कि। टी20को लागि त ठिकै हो 30 रन है, तर वान डेको लागि एटलिस्ट केही नभए पनि त्यो 30 रनलाई 50 रन अथवा 70 रन अथवा 80 रन अथवा 100 रन बनाउन सक्यो भने त्यो एकदम राम्रो हुन्छ, आफूलाई पनि फाइदा हुन्छ प्लस टिमलाई पनि फाइदा हुन्छ कि। जहिले आफ्नो विकेट त्यत्रो राम्रो खेल्दा खेल्दै विकेट फालेर जान्छ कि आसिफ शेखले। अनि त्यस्तै भीम सार्कीको यो जुन पोजिटिभ माइन्ड भन्दा नेगेटिभ माइन्ड के, भीम सार्कीको जहिले गएर नेगेटिभ, जहिले गएर बल बढी खाने अनि त्यसपछि प्रेसरमा आफू आउने अनि त्यसपछि विकेट त्यतिकै फालेर जाने कि। एटलिस्ट त्यहाँ क्रिजमा गइसकेपछि पहिला कसरी हुन्छ सिङ्गल डबल खेल्न ट्राई गर्नुपर्छ। जाने बित्तिकै म विकेट बचाउँछु अथवा चाहिँ डट बल खेल्छु बल छोड्छु भनेर हुँदैन कि। जाने बित्तिकै बरु म कसरी रन निकाल्छु भनेर सोच्नुपर्छ। उसको पोजिटिभ थिङ्किङबाट गएर खेल्यो भने रन पनि बन्छ, विकेट पनि बचाउन सकिन्छ कि। जाने बित्तिकै पहिला विकेट बचाउँछु विकेट बचाउँछु भनेर सोचेर गयो भने रन पनि बन्दैन, विकेट पनि त्यतिकै जान्छ कि। त्यो चाहिँ एउटा प्रब्लम हो मेरो विचारमा। त्यस्तै अब रोहित पौडेलको कुरा गरौँ। रोहित पौडेल एकदम राम्रो इनिङ, रोहित पौडेलबाट यही नै आशा थियो। धेरै राम्रो ब्याटिङ गरेका छन् तिनले चाहिँ युएईसँग 109 रन, 130 बलमा 109 रन बनाएका थिए। अरू ब्याट्सम्यानले साथ दिएको भए सायद 233 रनको स्कोर अझै धेरै बढ्न सक्थ्यो। कोहीबाट खासै साथ पाएनन्। रोहित पौडेल पछि ब्याटिङ गर्न आएका थिए आरिफ शेख। आरिफ शेखको पनि दुइटै म्याचमा एउटा म्याचमा 27 रन छ अनि त्यस्तै अर्को म्याचमा 20 रन, युएसएसँग 20 रन अनि युएईसँग 27 रन छ। यो 20 रन 30 रन 25 रन वान डेमा खासै काम लाग्दैन कि, आफूलाई पनि काम लाग्दैन, टिमलाई पनि काम लाग्दैन। मैले भनिरहेको छु एटलिस्ट केही नभए 20-30 रन बनाइसके मान्छेलाई 50 एबोभ सोच्नुपर्छ। म कसरी अब 50 रन पहिलो नम्बर एउटा एउटा स्टेप कसरी 50 रन बनाउने अनि त्यसपछि कसरी 70 80 90 गर्दै 100 कसरी बनाउने भनेर सोच्नुपर्छ। यो 20 रन 30 रन गरेर कामै छैन क्या, यो टिमलाई पनि घाटा हो। अनि त्यस्तै दिपेन्द्र सिंह ऐरीको ब्याटिङ पनि चलिरहेको छैन वान डेमा। टी20को लागि ठिक छ, वान डेमा चलिरहेकै छैन कि। अनि गुलसन झा एकदम दुइटै म्याचमा एउटा म्याचमा 3 रन, एउटा म्याचमा 0। हिजोको म्याचमा युएसँगको 0, युएसएसँग म्याच युएसएसँग खेल्दाखेरि गुलसन झाले 14 बलमा जम्मा 3 रन बनाएका थिए क्या। त्यही भएर अझै पनि टी20 सोचमा छन् जस्तो लागिरहेछ। अझै हरेक बल हानेर खेल्ने सोचिरहेको छन्, त्यो त्यसरी हुँदैन वान डेमा। वान डेमा अलिकति धैर्य चाहिन्छ, अलिकति वेट गर्नुपर्छ, राम्रो बललाई सम्मान पनि गर्नुपर्छ। त्यो हिसाबले खेल्यो भने रन पनि बनाउन सकिन्छ, टिमलाई पनि फाइदा हुन्छ। जुन बल पनि आयो हान्ने आयो हानेर खेल्यो भने त्यसरी खेल्यो भने हुँदैन कि। हाम्रो हिजोको युएससँग खेल्दाखेरि 50 ओभर त खेल्न खेल्यो है, तर रन चाहिँ लास्टमा बन्दै बनेन कि। लास्टको एक गुलसन झापछि गुलसन झाले 0, अनि त्यसपछि फेरि सोमपाल कामी आए 6 रन, अनि करण केसीले 13 रन, सन्दीप लामिछानेले 3 रन, ललित राजवंशीले 0 रन, यानि कि 1 2 3 4 5, पाँचजना ब्याट्सम्यानले लास्टको 5जना ब्याट्सम्यानले 20 रन 21 रन मात्र जोड्न सफल भएका छन् कि। 5जना ब्याट्सम्यानले 20 रन है। अनि त्यसपछि टपको दुईजनाले, एकजनाले 7 रन, एकजनाले 35 रन, भीम सार्कीले 3 रन। यसरी कहाँ हुन्छ र है। एकजनाले मात्र 100, एउटा टिमले 233 रन, नेपालले 233 रन बनाएको छ। 233 मध्ये 109 रन रोहित पौडेलको एक्लै छ के। रोहित पौडेलको रन निकालिदियो भने त रनै छैन।
120-25 रन जम्मा छ के टोटल टिमको, यानि कि 10 जनाले जम्मा 100 रन बनाउन सफल भएको छन्। यसरी चाहिँ ब्याटिङ गरेर नेपाल कहिले पनि जित्दैन, वर्ल्ड कप क्वालिफाई कहिल्यै हुँदैन के। अब म मेरो विचारमा सबै टिमले खेल्न पाउने भनेको 37 गेम त 37 गेममा नेपाल अलरेडी कति गेम खेलिसकेछ भनेपछि नेपाल अलरेडी 18 गेम खेलिसक्यो। 18 गेममा जम्मा 12 पोइन्ट छ के। सबभन्दा धेरै पोइन्ट भनेको युएसए 32 पोइन्ट छ, अनि स्कटल्यान्ड 30 पोइन्ट छ, नेदरल्यान्ड्स 28 पोइन्ट छ, त्यस्तै ओमान 24 पोइन्ट छ। यी टिमहरू त अब लगभग कन्फर्म भइसकेको छ नि। अब यो 8वटा टिममध्ये 4वटा मात्र जाने वर्ल्ड कप क्वालिफायर राउन्डमा, वर्ल्ड कपमा। अब यो टिमलाई बिट गर्यो भने बल्ल पो जान सकिन्छ। अब युएई लास्ट पोइन्टको लास्ट टेबलको लास्ट टिमसँग हार्यो भने कसरी वर्ल्ड कप क्वालिफाई हुन्छ? बलिङ पनि भइरहेको छैन। बलिङ सोमपाल कामीको दुइटै म्याचमा एकदम फ्लप, विकेट पनि छैन, रन पनि बचाउन सकेको छैनन्, एकदम थाके जस्तो छ मेरो विचारमा। बरु रेस्ट गरेर बरु भर्खर नखेलेका बरु नन्दन यादव अनि त्यसपछि अरू बलरहरूलाई बरु बलिङ गर्न लाउने है, बरु जुन प्लेयरहरू धेरै अहिले लगातार खेलिरहेका छन् बरु रेस्ट गर्न दिने ती ब्याट्सम्यानहरूलाई अथवा बलरहरूलाई। अनि त्यसपछि बरु ब्याट्सम्यान अनिल शाह छ, उसलाई खेलाए हुन्छ बरु कुशल भुर्तेलको ठाउँमा है। ब्याट्सम्यानहरू छ, बलरहरू पनि छ, नयाँ नयाँ ट्राई गर्दा हुन्छ मेरो विचारमा है। किनभने बलिङ पनि राम्रो भइरहेको छैन, फिल्डिङ झन् झुर देखिरहेको छ, एकदम बडी ल्याङ्ग्वेजै देखिरहेको छैन फिल्डिङमा पनि, त्यो एट्याकिङ गरिरहेको छैनन् फिल्डिङ गर्दाखेरि, एकदम के भन्छ डिफेन्सिभ खेलिरहेको छन् के। फिल्डिङमा पनि डिफेन्सिभ गरेर हुँदै हुन्न। 50 ओभरमा गेममा खेल्दाखेरि त 10 ओभरमा च्यापेर केही हुँदैन, 50 ओभरसम्म जबसम्म टाइट फिल्डिङ गरेन भने काम छैन। यदि बलरले राम्रो बलिङ गरिरहेको छ, फिल्डरले क्याच पनि मिस गरिदिने, फिल्डिङ पनि मिस गरिदिने, अनि रनआउट पनि मिस गरिदियो भने त कसरी हुन्छ? त्यही भएर एटलिस्ट के भने फिल्डिङमा आफ्नो 100% दिन सक्नुपर्छ, त्यो चाहिँ आफ्नो हातमा हुन्छ। किनभने बलरले ल बलिङ राम्रो बलिङ गरे पनि ब्याट्सम्यानले राम्रो सर्ट खेलिदियो भने त्यसमा त केही भन्नु मिल्दैन नि त। तर यदि क्याच आएछ अथवा ग्राउन्ड फिल्डिङ आएछ भने त त्यो त आफ्नो हातमा छ नि त, त्यो त फिल्डिङ गर्ने अथवा क्याच गर्ने भनेको, त्यो पनि छोडिदिने भयो भने त कसरी नेपाल जित्छ है। ती सब कुराहरूमा एकदम ध्यान दिनुपर्ने छ, एकदम सुधार गर्नुपर्ने कुराहरू छ। बडी ल्याङ्ग्वेजमा धेरै कमी आइरहेको छ। टी20मा जुन बडी ल्याङ्ग्वेज हामीले देखिरहेको थियौँ त्यो वान डेमा एकदम छँदै छैन कि, एकदम थाके जस्तो देखिरहेको छ। एकदम रेस्ट चाहिएको जस्तो छ। बरु रेस्ट चाहिएछ भने बरु म सक्दिनँ अरूलाई चान्स दिनु भनेर बरु भनिदिँदा हुन्छ बरु है। एटलिस्ट नखेलेको प्लेयरहरूले आएर राम्रोसँग पर्फर्मेन्स गर्न सक्छ नि त। त्यही भएर अबको नेक्स्ट गेम फेरि युएसएसँग छ, भोलि नै छ। त्यो गेमको लागि एकदम बेस्ट अफ लक छ युएसएसँग। अब यी टिमहरूलाई जसरी नै हराउनु पर्छ कि वर्ल्ड कप क्वालिफायर हुनलाई, होइन भने बाहिर हो, टाटा बाई बाई हो। अब त कतिवटा 37 म्याचमा 18 म्याच खेलिसकेको छ, अब 10-11वटा मात्र म्याच छ। अब ती म्याचहरूमा हार्यो भने त सकिगयो नि त है। त्यही भएर अबको गेमहरू लगभग जतिवटा गेम छ, 10-15वटा जतिवटा गेम छ, पुरै जित्नुपर्छ कि अब त लगभग हरेक गेम अब फाइनल जस्तो मानेर खेल्दा हुन्छ, होइन भने फेरि के भन्छ लिग खेल्नुपर्छ कि वर्ल्ड कप क्वालिफायर हुनलाई अर्को लिग खेल्नुपर्छ है। त्यही भएर त्यो खेल्न नपरोस् भनेर यो अबको गेमहरू जुन छ सबै गेम इम्पोर्टेन्स छ, सबै गेमलाई फाइनल गेम जस्तै खेल्ने, अनि त्यसपछि बल्ल क्वालिफाई हुन्छ। सबैलाई बेस्ट अफ लक छ। भिडियो यति मात्र आजलाई यति, अनि फेरि अर्को भिडियोमा भेटौँला। बाई बाई, नमस्ते। अनि भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला।